उत्पत्ति 29 अध्यायमा हामी पल्टाउनेछौँ र हामी अहिले 15 पददेखि 20 पदहरू पहिला पढ्नेछौँ। र आज संसारमा करिब 14% जति आज क्रिस्चियनहरू छन् संसारभर, जसले आफूलाई क्रिस्चियनको रूपमा परिचय दिन्छन्, तति क्रिस्चियनहरूमध्ये 14% भनेको ठुलो सङ्ख्या हो। ती विश्वासीहरू चाहिँ सतावटमा छन् रे आज। र एउटा ओपन डोर्स इन्टरनेसनल भन्ने संस्था छ, उसले यो तथ्याङ्कहरू विभिन्न तरिकाले चाहिँ खोज्ने गर्दछ। र यसमा अब सबै तथ्याङ्कहरू त पर्दैन होला, कति त छुट्छ होला, तर पनि मोटामोटी हामी बुझ्न सक्छौँ। अनि अफ्रिकामा त करिब 20% विश्वासीहरू सतावटमा छन् रे। अनि एसियामा चाहिँ अझै धेरै रहेछ, जहाँ हामी रहन्छौँ एसियामा यस वरिपरिको क्षेत्रमा करिब 40% विश्वासीहरू चाहिँ सतावटमा छन् रे। भनेको मतलब 10 जना विश्वासी छन् भने त्यहाँ 4 जना चाहिँ सतावटमा विभिन्न तरिकाले, आफ्नो परिवारबाट होला, सरकारद्वारा होला। त त्यो प्रकारको अवस्थामा हामी प्रभुका जनहरू जिरहेका छौँ। अनि गत वर्ष चाहिँ करिब 4476 क्रिस्चियनहरूको हत्या भयो अरे। कुनै चाहिँ कानुन उल्लङ्घन गरेको हुनाले होइन, कसैको हानि नोक्सानी गरेको हुनाले होइन, तर केवल येशू ख्रिस्टको चेला भएको हुनाले 4400 करिब गत वर्ष मात्रै। 4000 भने सानो सङ्ख्या त होइन अवश्य पनि। अनि त्यसपछि करिब 7679 चर्च भवनहरू चाहिँ आक्रमणमा परे रे गत वर्ष। त हाम्रो यसरी भवन छ, यस्तै भवनहरू करिब 7000 भन्दा बढी संसारभर ढुङ्गामुढा कुनै जलाइए पनि। अनि करिब 4744 क्रिस्चियनहरू चाहिँ जेलमा राखिए। त खालि दोष के हो त? येशू ख्रिस्टको चेला भएको हुनाले। त तपाईँलाई कस्तो लाग्छ यो कुरा? त यो यस्तो प्रकारको जीवनशैली हो यो येशू ख्रिस्टलाई पछ्याउने, येशू ख्रिस्टको चेला हुने कुरा यो हल्का कुरा होइन। त ठुलो जोखिम यहाँ छ। तपाईँ आफूलाई एउटा क्रिस्चियनको रूपमा परिचय दिनुहुन्छ, येशू ख्रिस्टको तपाईँ चेला हो आफूलाई भन्नुहुन्छ भने तपाईँ जोखिममा हुनुहुन्छ। म जोखिममा छु। कुनै चाहिँ नैतिक अपराध गर्नु पर्दैन, कसैको हानि नोक्सानी गर्नु पर्दैन, खालि क्रिस्चियन भए पुग्छ, त्यो नै संसारमा ठुलो अपराध हो। हाम्रो देशमा त धेरै सहज छ, तर जब हामी सुन्छौँ यस्तो कुराहरू, नर्थ कोरिया, पाकिस्तान, अफगानिस्तान अनि अरू धेरै देशहरू, उज्बेकिस्तान, त्यहाँ एउटा सूची नै दिएको रहेछ, एउटा संस्थाले तयार गरेको रहेछ। नम्बर 1मा कुन चाहिँ देशमा धेरै सतावट, नम्बर 2 कुन, नम्बर 3 कुन। तर प्रभु धन्यवाद होस्, नेपाल त धेरै तल छ, हाम्रो देशमा धेरै स्वतन्त्रता छ, त्यो आशिषको कुरा हो। तर त्यो सोच्दा अनि त्यो चाहिँ बुझ्दा देशमा चाहिँ हामीलाई राम्रो छ भनेर हामीले सोचिरहँदा के बुझ्नु पर्यो त? ख्रिस्ट विरोधीहरू धेरै छन्, हामीलाई घृणा गर्नेहरू थुप्रै छन्। त हामी यो कुरा प्रष्ट बुझ्छौँ कि क्रिस्चियनहरू अवहेलित हुन्, धेरै हेला भोग्छन्। 2-3 वर्ष अगाडि मात्रै हो क्यारे, हाम्रो एक क्राउन कलेजको एउटा ग्रेजुएट, अमेरिकाको क्राउन कलेजको ग्रेजुएट इराकमा मिसनरीको रूपमा जानुभएको थियो परिवारै। अनि 2-3 वर्ष त्यहाँ रहनुभयो, त्यहाँका मानिसहरूलाई सुसमाचार सुनाउने प्रयास गर्नुभयो, तर एकदमै कट्टर कट्टर देश, गाह्रो देश। धेरैले उहाँलाई सम्झाए, तपाईँ यस्तो नगर्नुहोस्, इराक जस्तो देशमा पनि मिसनरी भएर जाने हो कोही, जाने भए नेपाल जानुहोस्, होइन जाने भनौँ न सजिलो ठाउँमा जानुहोस् जहाँ स्वतन्त्रता छ, जहाँ जेल हालिहाल्दैन, हाले पनि विदेशीलाई छोडिदिइहाल्छ, इराक जस्तो देशमा जाने हो। तर उहाँले के भन्नुभयो, मैले पनि उहाँलाई भेटेको थिएँ, मभन्दा धेरै सिनियर हो, अगाडि नै ग्रेजुएट भएको, तर बेला बेला आउनुहुन्थ्यो, हामीले भेट्थ्यौँ। उहाँले भन्नुभयो, जहाँ मिसनरी छैन, जहाँ सुसमाचार छैन त्यहाँ पो जाने हो त, जुन सजिलो देश छ त्यहाँ त फालाफल छ नि त, जो पनि त्यहीँ जान्छ त। अनि गाह्रो भनेर त्यहाँ चाहिँ सुसमाचार नसुनाउने, त्यहाँका आत्माहरूले चाहिँ कहिले पनि प्रभुलाई नचिन्ने त। उहाँ जानुभयो। अनि उहाँको श्रीमती पनि यति साहसी, म पनि जान्छु, म पनि तपाईँसँग जान्छु। होइन, त्यस्तो नगर्नुहोस्, हाम्रो छोरीहरू छ, उहाँहरूको दुईवटा छोरी कि तिनवटा छोरीहरू हो क्यारे, हाम्रो सानो बच्चाहरू छ, सानै थियो, हामीलाई केही भइहाल्यो भने के हुन्छ होला। त श्रीमतीले साथ दिनुभयो, यदि यो प्रभुको बोलावट हो, म तपाईँलाई साथ दिन तयार छु। हाम्रो जीवन एक दिन त जसरी मर्नु नै छ, प्रभुको लागि हामी दिने हो। उहाँहरू जानुभयो, इराकमा बस्नुभयो 2-3 वर्ष जति। अनि केही समय अगाडि हामीले खबर सुन्यौँ, अनि हामी साह्रै निराश भयौँ, दुखित भयौँ कि उहाँहरू एक दिन चाहिँ आफ्नो घर फर्किँदै क्रममा, गाडीमा आउँदै गर्ने क्रममा बगदादकै छेउतिर एउटा सडकमा चाहिँ अतिवादीहरू, मुसलमान अतिवादीहरूको गाडी आएछ अरे। अनि उहाँहरूको गाडी अगाडि ठ्याक्क यसरी बाटो ब्लक गरेर रोक्यो। अनि उनीहरूसँग बन्दुकहरू रहेछ। अनि ड्राइभरको सिटमा उहाँ हुनुहुन्थ्यो, ड्राइभर गाडी चलाइरहेको, उहाँलाई मात्रै, श्रीमती छेउमा, पछाडि नानीहरू, उहाँलाई मात्रै गोली हानेर त्यहीँ मार्यो। पुरै समाचारमा आयो, न्युजमा, अमेरिकामा पनि। त हामी त्यसबाट पनि देख्छौँ कति क्रूर निर्दयी व्यवहार गरिन्छ। गल्ती के थियो? खालि ख्रिस्टको चेला, अरू के सो केही पनि गरेको छैन, त्यहाँको संस्कारलाई अवहेलना गरेको छैन, कुनै चाहिँ कानुन उल्लङ्घन गरेको पनि थिएन। खालि म क्रिस्चियन हो, येशू ख्रिस्टले हामीलाई प्रेम गर्नुहुन्छ, म तपाईँलाई प्रेम गर्छु भन्दाखेरि मर्नुपर्ने। त प्रभुका जनहरू, हामीले सोचौँला होइन, हामी त राम्रै छ, ठिकै छ, तर हाम्रो बिचमा कतिजना पनि क्रिस्चियन भएको कारणले आफ्नो परिवार अवहेलित हुनुहुन्छ होला। अनि हामी कतिजना छौँ ज क्रिस्चियन परिवार हुर्केका छौँ, त्यो अवस्थामा छैनौँ, तर पनि बुझ्न आवश्यक छ संसारले हामीलाई घृणा गर्नेछ, त्यो अवस्थामा छौँ। त कोही कोहीले बाइबलका केही घटनाहरूको कुरा गर्दैमा, कोही मान्छेलाई बाइबलको केही कथाहरू मन पर्दैमा हामी मक्ख पर्ने, आनन्द ढुक्क हुने अवस्था छैन। जब तपाईँ र म भन्छौँ येशू ख्रिस्ट मात्रै एक मात्रै जीवित परमेश्वर हुनुहुन्छ है, अरू झुटा ईश्वर हुनु है, अनि त्यसपछि थाहा हुन्छ उहाँहरूको साँचो प्रतिक्रिया। पश्चाताप गर्नुहोस्, प्रभु तपाईँलाई प्रेम गर्नुहुन्छ, हामी सबै पापी हौँ, अनि त्यसपछि थाहा हुन्छ होइन र? मूर्ति पूजा त्याग्नुहोस्, यो दुष्टता हो। हामी प्रेममा भन्छौँ त रिसाउनुहुन्छ। त संसारले प्रभुलाई घृणा गर्यो, उहाँको चेलाहरूलाई पनि घृणा गर्छ। तर हामी निराश हुनु पर्दैन। हामी अवहेलित भए तापनि हामी आशिषित हौँ। र आज हामी उत्पत्ति 29 अध्यायमा छौँ र यस्तो एउटा व्यक्तिको विषयमा अध्ययन गर्दैछौँ जो व्यक्तिको अवस्था यस्तै थियो, अवहेलित तर आशिषित। अनि हामी केही शिक्षाहरू आज सिकाउन, अनि यस अध्ययनले मलाई पनि आशिष दिएको छ, मलाई आशा छ तपाईँलाई पनि आशिष मिल्नेछ, उत्साह मिल्नेछ। अवहेलित तर आशिषित। हामी पहिला पढौँ उत्पत्ति 29 अध्याय 15 पदबाट 20 पदसम्म सरस्वती पढौँ। अनि लाबानले याकुबलाई भने, तिमी मेरा भाइ भएका हुनाले तिमी मेरो सेवा सित्तैमा गर्नुपर्छ र तिम्रो ज्याला के हुने हो सो मलाई भन। अनि लाबानका दुईजना छोरीहरू थिए, जेठीको नाम लेया र कान्छीको नाम राहेल थियो। लेयाका आँखाहरू कमजोर थिए, तर राहेल चाहिँ जिउडालमा राम्री र हेर्नमा सुन्दरी थिइन्। याकुबले राहेललाई प्रेम गर्थे र भने, तपाईँकी कान्छी छोरी राहेलका निम्ति म 7 वर्ष तपाईँको सेवा गर्नेछु। तब लाबानले भने, मैले त्यो अरू कुनै मानिसलाई दिनुभन्दा त त्यो तिमीलाई दिनु नै असल हो, हुन्छ, मसँग बस। अनि याकुबले राहेलका निम्ति 7 वर्ष सेवा गरे। तिनीप्रति उनको प्रेम भएकोले ती वर्ष उनलाई थोरै दिन जस्तो लाग्यो। त हामी यहाँ लेयाको विषयमा हामी पढ्छौँ। लेया, र तपाईँले सुन्नुभएको छ उसको विषयमा। र लाबानको दुई छोरीहरू थियो, जेठीको नाम लेया 16 पद अनुसार, कान्छीको नाम राहेल। अनि 17 पद अनुसार के थाहा पायौँ, लेया चाहिँ आँखाहरू कमजोर थिए, तर राहेल चाहिँ जिउडालमा राम्री र हेर्नमा सुन्दरी थिइन्। अनि याकुब चाहिँ त्यहाँ आएको थियो, उनको आमा बुवाको इच्छा थियो तिमी चाहिँ आफ्नै हाम्रै चाहिँ परिवारकाहरूलाई विवाह गर्नु, अन्य जातिले विवाह नगर्नु। र याकुबले राहेललाई रोजे। राहेलको लागि 7 वर्ष लाबानको सेवा गर्न उनी तयार भए। तर के भयो दुःख लाग्दो कुरा 21 पदबाट हेर्नुहोस्। अनि याकुबले लाबानलाई भने, मलाई मेरी पत्नी दिनुहोस्, किनकि मेरा दिनहरू पुरा भइसके र म तिनी कहाँ जान पाऊँ। उत्पत्ति 29 को 22 पद। तब लाबानले त्यस ठाउँका, Genesis chapter 29 from verse 21, 22 पद, तब लाबानले त्यस ठाउँका सबै मानिसहरूलाई भेला पारे र एउटा भोज लगाए। अनि साँझमा यस्तो भयो, तिनले आफ्नी छोरी लेयालाई लिए र यिनलाई उनी कहाँ ल्याए अनि उनी यिनी कहाँ गए। लाबानले आफ्नी छोरी लेयालाई तिनकी सहेली हुनका निम्ति आफ्नी दासी जिल्पा दिइहाले। अनि यस्तो भयो, बिहान हेर यिनी त लेया पो रहेछिन्। अनि लाबानलाई भने, तपाईँले मसित गर्नुभएको यो के हो? के मैले राहेलका निम्ति तपाईँ सेवा गरेको होइन र? तब किन तपाईँले मलाई छल गर्नुभयो? तपाईँलाई घटनाक्रम यहाँ थाहा छ। राहेलको लागि याकुबले सेवा गरेको, तर विवाह त उनलाई विवाहको दिनमा लेया पो दिइयो, झुकाइयो। त्यो 25 पदको शब्दहरू हेर्नुहोस् त, बिहान हेर्दा त लेया पो रहेछन्। याकुब छक्क परे, ठुलो सरप्राइज भयो उनलाई। तर जुन प्रकारको उनको प्रतिक्रिया छ त्यसले लेयालाई कस्तो अनुभव भयो होला? किन लेया त याकुबको पहिलो छनौट थिएन, दोस्रो छनौट, वास्तवमा दोस्रो छनौट पनि होइन। याकुबले त छानेकै थिएन, रोजेकै थिएन लेयालाई। तर लेयालाई त जबरजस्ती पत्नीको रूपमा उसको बुवाले दिएको जस्तो देखियो, ताकि दुईटा छोरीबाट 14 वर्षको सेवा पाउन सकौँ। त जब याकुबले लेयालाई देखिन्, खुसी भएर होइन, रिसाउँदै ससुरा बुवाका गएको देखिन्छ। त्यति बेला लेया चाहिँ के सोच्दै बसिरह होला? ओहो, विवाह त भइसक्यो, मेरो श्रीमानले मलाई चाहिँ प्रेम गर्ने होइन रहेछ, मेरो बहिनीको लागि सेवा गरेको रहेछ, तर म पो उहाँको श्रीमती भएँ। अनि रिसाउँदै ससुरा बुवाका गएपछि झन् कस्तो नराम्रो लाग्यो होला। ओहो, म उहाँको श्रीमती भएकोमा उहाँ खुसी हुनुहुन्न, त्यो अनुभव कस्तो होला? अनि पछि हामी देख्छौँ उनलाई राहेल पनि दिइयो। तर 30 पद हेर्नुहोस्, अनि उनी राहेलका पनि गए, अनि उनले लेयालाई भन्दा राहेललाई नै बढी प्रेम गर्थे र लाबानसँग बसेर उनले अझै अर्को 7 वर्ष सेवा गरे। अब कतिले यो खण्डहरू प्रयोग गरेर बाइबलले बहुविवाहलाई ठीक छ भन्छ भनेर भन्ला, त्यो गलत हो। त बाइबलको एउटा पदलाई लिएर यो सत्य हो भन्न मिल्दैन। बाइबल सम्पूर्ण रूपमा दाज्नुपर्छ, हेर्नु पर्दछ। परमेश्वरले नर र नारी सृष्टि गर्नुभयो, एक पुरुष एक महिला। पुरुष पुरुष पनि होइन, महिला महिला पनि होइन, तर एक पुरुष एक महिला। त त्यो सत्यता त सधैँको लागि हो। तर याकुबले गल्ती गर्यो भन्दैमा, लाबानले गल्ती गर्यो भन्दैमा हामीले बहुविवाह प्रभुले आमेन भन्नुभएको छ भन्नु ठुलो मूर्खता हो, मिल्दैन। अबाइबले हो, पाप हो, दुष्टता हो। त एक पुरुष एक महिला त भोलिको दिनमा हाम्रो मण्डलीले पनि सामना गर्नु पर्ला। हाम्रो नयाँ पुस्ताका भाइ बहिनीहरूले त्यो सामना गरिसकेका छन् जस्तो लाग्छ। हामी स्कुलमा हुँदाखेरि त त्यस्तो खासै हामी सुन्दैनथ्यौँ, तर अहिलेका भाइ बहिनीहरूले त आफ्नै स्कुलका साथीहरू, कलेजका साथीहरू पनि त्यस्तो छ होला। तपाईँहरूको समलिङ्गी भन्छन् आफूलाई, म त यस्तो मान्छे, म त गे, म त लेस्बियन, म समलिङ्गी। त हाम्रो भाइ बहिनीहरूको अवस्था गाह्रो छ। त्यस्तो संसारमा समयमा हामी जिरेका छौँ। तर भोलि यस्तो समय आउला कि हाम्रै चर्चमा पनि त मानिसहरू उठ्न खोज्लान्। कति चर्चहरूमा त्यो भएको छ अमेरिका, युरोपमा। हामी पुरुष पुरुषलाई विवाह गराइदिनु भयो यहाँ आएर, पवित्र विवाह। अनि त्यसलाई हुँदैन, यो बेठीको भन्दाखेरिमा कानुनको आड लिएर अदालतमा लाने कार्य। त यसमा हामी अनौठो मान्नु भएन। संसार दुष्टताले भरिएको छ, झन खराब झन खराब हुनेवाला छ। सदम र गमराको अवस्था जस्तो भयो त्यस्तै संसारमा हुने नै छ। तर हामी तयार हौँ। हाम्रो नानीहरूले स्कुलमा के सिकाउँदैछ, आमा बुवाहरू होसियार हौँ। गाई जात्रालाई हडपिसकेका छन्। अस्तिको गाई जात्रा तपाईँले याद गर्नु भयो कि भएन? गाई जात्रा जुन एउटा समुदायको चाड, त्यसलाई त अब समलिङ्गीहरूले आफ्नो बनाएका छन्, हाइज्याक गरेका छन्। कति दुःख लाग्दो कुरा। र अमेरिकामा जसरी अहिले स्कुलमा साना साना नानीहरूलाई सिकाइन्छ, बाबु हो नानीहरू हो, तिमी आफूलाई केटा केटी नभन, त्यही पछि ठुलो भएपछि तिमीले रोज्नुपर्छ तिमी केटा हो केटी हो। तिम्रो आमाले बुवाले केटा भन्यो केटी भन्यो भनेर हुँदैन। हस्पिटलमा जन्मेपछि त त्यहाँ लेखिन्छ नि त जेन्डर के हो, मेल कि फिमेल। तर भोलिको दिन छिट्टै आउनेछ, अमेरिका युरोपमा आएको जस्तै डक्टरहरूलाई कानुनले नै भनिनेछ बर्थ सर्टिफिकेटमा फिमेल मेल लेख्न पाइँदैन, कानुन लाग्छ। बच्चा आफैले रोज्नुपर्छ अरे ऊ केटा हो केटी हो, जबकि बायोलोजिकल्ली शारीरिक रूपमा केटा केटी हुने प्रष्ट छ। यो प्रकारको मूर्खता आउँदैछ। के हामी तयार छौँ यसको लागि प्रभुका जनहरू? तपाईँका नानीले स्कुलमा सिकिसक्या होला, तपाईँलाई थाहा पनि छैन कस्ता कस्ता कुरा सिकिरहेछ, कस्तो कस्तो भिडियो हेरिरहेछ। अनि हाम्रो बाबु नानीले स्कुलमा के गर्छन्, के सिक्छन्? आमा बुवालाई भन्दा पनि टिचर भनेपछि कति आदर गर्छन्, हाम्रो कुरा त सुन्दैनन्। अनि तपाईँ र हामी सचेत भएनौँ भने अहिले नै नानीहरू के सिक्दैछन् घरमा, के अरे स्कुलमा, अनि घरमा हामी कतिको जोड दिन्छौँ सही शिक्षामा, त्यो हामी गर्दैनौँ भने भोलि त आँसु झार्ने दिन आउँछ। बच्चा त ज्ञानी जस्तो लागेको थियो, स्कुल जान्थ्यो आउँथ्यो, कहीँ जाँदैन थियो, अरू केही गरे होइन, खालि स्कुल गएको आएको हो। आमै अहिले त टिनेजर भएछ, सबै निक्लिन थाल्यो बाहिर, ला के भयो होला। त सचेत हौँ, शैतान हाम्रो नानीहरूको पछि छ। त्यसैले बहुविवाह गलत हो, तर यहाँ हामी देख्छौँ राहेल र लेयाको अवस्था हामी यहाँ देख्छौँ। यहाँ त लेया चाहिँ अवहेलित हामी देख्छौँ 31 पद हेर्नुहोस्, उत्पत्ति 29 अध्याय 31 पद। अनि जब लेया चाहिँ हेला गरिएकी छिन् भनी परमप्रभुले देख्नुभयो, परमेश्वर स्वयं नै देख्नुभयो, परमेश्वरको नजरमा नै त्यो चाहिँ पक्का भयो, ए लेया चाहिँ हेला गरिएकै रहेछ, अवहेलित नै रहेछ। लेयाले म हेला गरिएँ हेला गरिएँ भनेर भन्नु परेन, प्रभुले देख्नुभयो। परमप्रभु नदेख्ने केही छ र? मान्छेले नदेख्ला, प्रभुले सबै देख्नुहुन्छ। लेया चाहिँ हेला गरिएकी छिन् भनी परमप्रभुले देख्नुभयो। त अब त्यहाँ परमेश्वरको कार्य सुरु हुन्छ। परमेश्वर त्यस परिवारमा अब सक्रिय हुन थाल्नुहुन्छ। यदि परमेश्वर सक्रिय नहुनु भएको भए लेयाको कथा के हुने थियो? अवहेलित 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 मात्रै। बिचरा लेया, श्रीमानले माया गरेन, आफ्नो बहिनी पनि उनको आरिस गर्छ, बुवाले पनि ला यसलाई पहिला दिउँ भनेर विवाह गरिदिइहाल्यो। तर परमेश्वर सक्रिय हुनुभयो, प्रभु धन्यवाद होस्। त्यसै कारणले गर्दा, परमेश्वरको कारणले गर्दा अब यहाँ भिन्नता आयो। उनी अवहेलित भए तापनि आशिषित भइन्। हेर्नुहोस् 31 पद, जब लेया चाहिँ हेला गरिएकी छिन् भनी परमप्रभु देख्नुभयो त उहाँले तिनको कोख खोलिदिनु भयो, तर राहेल चाहिँ बाँझी रहिन्। ल हेर्नुहोस्, अन्त पढ्दै जानुहुन्छ, अहिले हामी हेर्नेछौँ 32 देखि 35 पदसम्म। फटाफट फटाफट लेयाले चारवटा छोराहरू जन्माउँछन्। त्यस समयमा यसरी छोराहरू जन्माउनुको ठुलो चाहिँ अर्थ हुन्थ्यो। ऊ फटाफट छोरा जन्माउँदैछ, राहेल चाहिँ बाजी नै छन्। त यतापट्टि लेया अवहेलित मानिसहरूद्वारा, तर परमेश्वरबाट आशिषित। यतापट्टि राहेल चाहिँ लोकप्रिय मानिस बिचमा सबैले माया गर्ने जस्तो देखियो, तर परमेश्वरको आशिष त देखिएन। कुन चाहिँ ठिक होला? त लोकप्रिय भएर परमेश्वरबाट श्रापित हुनुभन्दा, परमेश्वरको हात आशिष हाम्रो जीवनमा नहुनुभन्दा बरु अवहेलित भएर बरु परमेश्वरबाट आशिषित हुनु नै असल होइन र? त अवहेलित तर आशिषित। र केही शिक्षाहरू हामी सरस्वती हेरौँ लेयाको जीवनबाट। नम्बर 1, बाहिरी स्वरूप होइन, हृदय महत्त्वपूर्ण हुँदछ। बाहिरी स्वरूप होइन, हृदय महत्त्वपूर्ण हुँदो रहेछ। तपाईँ फेरि फर्केर आउनुहोस् उत्पत्ति 29 अध्याय 17 पदमा लेयाका आँखाहरू के भनेको छ? कमजोर थिए। ल हेर्नुहोस्, धेरै पटक तपाईँ र मैले के सोध्छौँ, र मैले सानो हुँदा पनि यस्तै सोच्थेँ, राहेल चाहिँ एकदमै राम्री, हेर्नमा एकदमै राम्री सुन्दरी, राहेल चाहिँ एकदमै नराम्री कुरूप। तर बाइबलमा त्यस्तो भनेको त छैन, छ त?
तपाईँ र मैले बाइबल अध्ययन गर्दा बाइबललाई अध्ययन गर्ने हो। आफ्नो मनको सोचाइहरू यस्तो होला उस्तो होला, आफ्नो गेसहरू ल्याउने होइन यहाँ। त सबै कुरा छोडेर बाइबलले के भन्छ, शब्द शब्दलाई हेर्ने हो, किन हरेक शब्द परमेश्वरको प्रेरणाबाट आएको। त शब्दहरू हेर्नुहोस् न, तपाईँलाई के लाग्यो होला 17 पद सरस्वती पढ्दा राहेल राम्री, लेआ नराम्री, तपाईँलाई त्यो लाग्यो, त्यसलाई एकछिन साइडमा राखौँ। अब बाइबलले के भन्छ हेर्नुहोस् त, लेआका आँखाहरू कमजोर थिए, नराम्री थियो भनेको छ त? छैन। इङ्ग्लिसमा टेन्डर आइड भनेको छ, सफ्ट आँखा। कति बाइबल कमेन्टरहरूले अध्ययन गर्नेले भन्छन्, अब उहाँहरूको बुझाइ हो यही हो भन्ने कुरा होइन, तर के हो त टेन्डर आइड भनेको? हिब्रूमा किन त्यो शब्दावली प्रयोग गर्यो? अनि कतिले के भन्छ त, उनको आँखा चाहिँ फरक कलरको, लाइट कलरको हुनसक्छ, लाइट ब्लू, लाइट ग्रिन, हरियो। त्यो समाजमा हाम्रो जस्तै गाढा चाहिँ खैरो कलरको आँखा हुन्थ्यो सबैको, सायद लेआको अलिक फरक थियो कि, अथवा यो पनि हुनसक्छ त्यो हिब्रूको शब्दावली जुन यहाँ अनुवाद भएको छ, आँखा कमजोर थियो होइन, चस्मा लाउनु पर्ने थियो सायद। त्यति बेला चस्माको आविष्कार त भइसकेको थिएन होला, हाम्रो समयमा भएको भए चस्मा लाउँथ्यो, लेन्स लाउँथ्यो होला। तर आँखा पो कमजोर छ, चस्मा पो लाउनु पर्छ, नराम्री त भनेको छैन। राहेल त राम्री भनेको छ, अनि आफ्नै बहिनी हो, दिदी बहिनीमा धेरै अन्तर त थिएन होला, तर तुलना गर्दा राहेल अवश्य पनि बढी राम्री होला। तर जे होस् कुरा के हो त, बाहिरी स्वरूप याकुबले हेरे, राहेललाई मन पर्यो। तर हामी के बुझ्छौँ त, सधैँ मानिसको हेराइ बाहिरी रूपमा हुँदछ, परमेश्वरको हेराइ हृदयमा। अनि राहेलको हृदय कस्तो थियो हामीलाई धेरै कुरा त थाहा छैन, कति कुरा चाहिँ हामी बुझ्छौँ। जस्तै एउटा घटना छ यहाँ, तपाईँलाई के पाना यता अगाडि हामी पल्टाउँ। तपाईँ 31 अध्यायको 32 पदमा आउनुहोस् त, उत्पत्ति 31 को 32 पदबाट लेआको हृदय अलिकति यहाँ केही न केही झल्को हामी देख्न सक्छौँ। उत्पत्ति 31 अध्याय 32 पदबाट हेर्नु, जससँग तपाईँले आफ्ना देवताहरू भेट्टाउनुहुनेछ त्यो बाँच्ने छैन। अब घटनाक्रम के छ त यहाँ, याकुब आफ्नो श्रीमती बच्चा लिएर भागेका छन् लाबानबाट, अनि लाबानले लखाटेका छन् अनि भन्छन्, भाग्न त भाग्यौ, मेरा मूर्तिहरू चाहिँ किन चोरेर गयौ? अनि त्यस क्रममा भने हो यो 31 पद, कहीँ तपाईँले आफ्ना 32 पद, मसँग तपाईँको जे छ सो हाम्रा दाजुभाइहरूको सामु आफैले चिन्नुहोस् र साथमा लैजानुहोस्। उत्पत्ति 31 को 32 पद, किनकि राहेलले तिनलाई चोरेकी छिन् भनी याकुबलाई थाहा थिएन। ल हेर्नुहोस्, मूर्ति चोरेको, सुन चाँदी चोर्या भन्दा पनि आफ्नो बुवाको मूर्तिहरू चोरेको देखियो। तर 33 पद हेर्नुहोस्, तब लाबान याकुबको पालभित्र, लेआको पालभित्र र दुई सहेलीका पालभित्र गए, तर तिनले ती भेट्टाएनन्, लेआले चोरेको थिएन। त्यसपछि तिनी लेआको पालबाट निस्केर राहेलको पालभित्र पसे। 34 पद, तर राहेलले ती घर देवताहरू, साँचो ईश्वर होइन ती, मूर्ति पूजाको कुरा हो यो। राहेललाई त अझै पनि मूर्ति पूजा मन पर्दो रहेछ। घर देवताहरू लिएर तिनलाई ऊँटको काठीभित्र राखेकी थिइन् र तीमाथि बसेकी थिइन्। ल हेर्नुहोस्, लाबानले सारा पाल तलासी गरे तर भेट्टाएनन्। त हृदय उनको कस्तो थियो अलिकति अनुमान गर्न सक्छौँ। त लेआलाई बाहिरबाट हेर्दा राम्रो अलिक देखिएन तुलना गर्दा राहेलको अगाडि, त हृदय कस्तो थियो त? अझै हामी यो पनि बुझ्छौँ, लेआको हृदय त्यति धेरै उनले चाहिँ अपमान हेला भोग्नु परेको छ, आफ्नो बुवाबाट अवहेलित, श्रीमानबाट अवहेलित, आफ्नै बहिनीबाट, दिदीबहिनी सँगै सानोमा खेल्दै उफ्रिँदै हुर्क्या होला, बेस्ट फ्रेन्ड थियो होला हुर्किँदाखेरि, विवाह गरेपछि दुश्मन जस्तै भए, आफ्नो बहिनीबाट पनि अवहेलित, तर पनि परिवार छोडेर भागेन। 6वटा छोराहरू जन्माछन्, पछि सबै गन्दाखेरि एउटा छोरी पनि जन्मा छ, अनि अझै परमेश्वरलाई प्रशंसा दिएको छ। उनको एउटा छोराको नामै प्रशंसा, परमेश्वरको प्रशंसा। त लेआको हृदय यहाँ देखिन्छ। त संसारले हाम्रो बाहिरी स्वरूप हेर्छ, हाम्रो भौतिक थोक, हाम्रो भौतिक अवस्थालाई, तर सधैँ याद गरौँ परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ। हृदय कस्तो छ? यदि हाम्रो हृदय ठिक छ भने निराश हुनु परेन। हेर्नुहोस्, पहिलो समय 16 अध्याय, हामी अहिले यहाँ फर्केर आउनेछौँ उत्पत्तिमा। त तपाईँलाई यो खण्ड थाहा छ।
तर हामी फेरि सम्झना गरौँ पहिलो शमूएल 16 अध्याय 7 पद। त लेयालाई मात्र होइन, दाउदलाई पनि यस्तो भयो। राजा छान्ने बेलामा दाउदका दाजु भाइहरूलाई बाहिरी रूपमा राम्रो देखियो, दाउदलाई मतलब गरिएन। हेर्नुहोस् पहिलो शमूएल 16 अध्याय 7 पद, तर परमप्रभुले शमूएललाई भन्नुभयो, उसको अनुहार, उसको कदको उचाइ नहेर, किन मैले उसलाई इन्कार गरेको छु। परमेश्वरले इन्कार गरेको व्यक्ति हो भने उसको उचाइ कद, उसको भौतिक रूपमा ऊ कति सम्पन्न, कति राम्रो, त्यो कुनै त्यसले अर्थ राख्दैन, राख्नु हुँदैन। किनभने परमप्रभुले मानिसले हेरे चाहिँ हेर्नुहुन्न, किनकि मानिसले बाहिरी रूप हेर्छ, तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ। त तपाईँ र मलाई पनि संसारका मान्छेहरूले बाहिरी रूप हेरेर व्यवहार गर्न सक्छन्, गर्दछन्, किन मान्छेको हेराइ नै त्यही छ। यसो हेऱ्यो, राम्रो कपडा लगाएको छ, राम्रो छ, हजुर सम्मान गर्ने, राम्रो भन्ने, त हामी सामान्य तरिकाले अघि बढ्छौँ, हेप्ने। त त्यो अवस्थामा हामी छौँ भने निराश हुनु भएन। के सिक्नु पर्यो, बुझ्नु पर्यो, मेरो हृदय ठिक छ, प्रभु मेरो साथमा हुनुहुन्छ, म आत्तिनु हुँदैन, म निराश हुनु पर्दैन, म आशिषित व्यक्ति हुँ, परमेश्वर मेरो साथमा हुनुहुन्छ। त हामी छोडिदिउँ। मानिसहरू अब उनीहरू बिचरा हाम्रो हृदय जान्दैनन्, धेरै पटक मानिसको हृदयभन्दा गहिरो हेर्न सक्दैनन्, बिचरा छोडिदिनुहोस्, निराश नहौँ, तर प्रभुलाई हेर्दै अघि बढौँ। साथै यो पनि बुझौँ कि हामी हाम्रो बाहिरी रूप मान्छेले देख्ने कुराहरूलाई बढी जोड दिन्छौँ कि हाम्रो हृदयलाई। र जति हामी बाहिरी कुराहरूलाई जोड दिन्छौँ त्यति नै हृदयका कुरालाई जोड दिन्छौँ भने कति ठुलो आशिष हुन्छ होला। मान्छेहरू कति जिम जान्छन्, अहिले जिमहरू खुब चल्या छ आफ्नो शरीरलाई राम्रो बनाउन, राम्रो देखाउन, तर हृदय चाहिँ ठिक छैन भने त्यो सबै व्यर्थ भयो। तर हाम्रो सबै अस्वस्थता छ, शरीर कमजोर छ, तर परमेश्वरप्रति हृदय ठिक छ, त्यही नै ठिक होइन र? कि जति नै राम्रो शरीर बनाए तापनि, भौतिक रूपमा जति नै सम्पन्न भए तापनि प्रभुलाई चिनेको छैन, नरकमा तडपिनु पर्नेछ। त बाहिरी रूप होइन, हृदय महत्त्वपूर्ण। त सबै बिचमा हामी अवहेलित भए तापनि विभिन्न कारणले, तपाईँको परिवारमा होला, समाजमा होला, एउटा क्रिस्चियन भएको कारणले होला, याद गरौँ हामी अवहेलित भए तापनि आशिषित हुन सक्छौँ। हाम्रो बाहिरी रूप के छ? क्रिस्चियन भएर तपाईँ कति धनी भइस्, क्रिस्चियन भएर कति चाहिँ राम्रो भयो त खोइ, त त्यो कुराहरूले निराश पार्न सक्छ। रोग निको पार्छ भने त खोइ त रोग त निको छैन। धनी हुन्छ भने आशिष हुन्छ भने खोइ त आशिष, त निराश हुनु भएन। प्रभु हाम्रो हृदय जान्नुहुन्छ, अवहेलित तर पनि हामी आशिषित। नम्बर 2 अर्को कुरा के सिक्छौँ त हामी, के सिकौँ आज? अन्याय हेला बीच धीरज धर्दै परमेश्वरमा भरोसा गर्नुमा विजय छ। अन्याय अत्याचार तपाईँले भोग्दै हुनुहुन्छ होला सायद विभिन्न कारणले, विभिन्न तरिकाले, तर त्यो सबै बीचमा पनि धीरज धर्दै परमेश्वरमा भरोसा गर्नुमा विजय छ। उत्पत्ति 29 अध्याय फेरि फर्केर आउनुहोस् तपाईँ, लेयाको अवस्थालाई फेरि हामी सम्झना गरौँ। लेयाको अवस्था त राम्रो छैन। यति समय कि तपाईँले विश्वासीहरू बिचमै पनि अमेरिका, युरोप, नेपालमा पनि हेर्नुहुन्छ भने विश्वासीहरूले पनि आफ्नो छोरीको नाम लेया राखेको कमै छ, बिरलै छ, पाइँदैन। राहेल बरु राख्छन्, इङ्ग्लिसमा रेचल, राहेल, रेचल राहेल प्रशस्त पाइयो, लेया अलिक कम छ, हुन त हुन्छ अलिक कम। तर हेर्नुहोस् त यहाँ लेयाले ठुलो अन्याय भोगिने त। अनि लेयाको नामको अर्थ नै के हो त? थकित। त्यस्तो अर्थ भएको नाम त के राख्नु जस्तो पनि लाग्ला होइन, हुन पनि ठिकै होला। थकित, हेला भोग्दा भोग्दै सायद थकित नाम जस्तै उनको जीवन भयो। तर सबै विषयमा धीरज धरेको देखिन्छ। 31 पदबाट हेर्नुहोस्, उत्पत्ति 29 अध्याय 31 पद। अनि जब लेया चाहिँ हेला गरिएकी छिन् भनी परमप्रभुले देख्नुभयो, तब उहाँले तिनको कोख खोलिदिनु भयो, तर राहेल चाहिँ बाँझी रहिन्। Genesis chapter 29 verse 32। अब 32 पद हेर्नुहोस्, 29 अध्यायको 32 पद, उत्पत्तिको पुस्तक। अनि लेया गर्भवती भइन्, एउटा छोरा जन्माइन्।
अनि तिनले उसको नाम रुबेन राखिन्। रुबेन नामको अर्थ के हो? हेर एउटा छोरा, तल फुटनोटमा हामीलाई दिएको छ। किनकि तिनले भनिन् परमप्रभुले साँच्चै मेरो कष्टमाथि दृष्टि लाउनु भएको छ। अब हेर्नुहोस् त 32 पदको त्यो तलको शब्दहरू कति दुःख लाग्दछन्। यसकारण अब मेरो पतिले मलाई प्रेम गर्नुहुनेछ। बिचरा लेया, पतिको आफ्नो श्रीमानको प्रेम नपाएको महिला, कति दुःख लाग्दो अवस्था छ होला। अनि उनले भन्छन् अब मैले छोरा जन्माएँ, मेरो सबै यो अवहेलना प्रभुले देख्नुभयो, मलाई आशिष दिनुभयो, रुबेन एउटा छोरा मैले पाएको छु, अब चाहिँ मेरो श्रीमानले मलाई प्रेम गर्नुहुन्छ होला। उनको प्रेमको आशा हेर्नुहोस् त बिचरा, तर त्यो अनुसार भएको देखिएन। 33 पद हेर्नुहोस्। अनि तिनी फेरि गर्भवती भइन् र एउटा छोरा जन्माइन्। अनि तिनले भनिन् म हेला गरिएको छु। अनि त रुबेन जन्मेर पनि माया त पाएन, हेला नै पाए। त्यसैले उनले भने दोस्रो छोरा जन्मेपछि फेरि म हेला गरिएको छु भने परमप्रभुले सुन्नुभएको छ, यसैले उहाँले मलाई यो छोरा दिनुभएको छ। र तिनले यसको नाम सिमोन राखिन्। सिमोन नामको अर्थ के हो? सुनाई। मेरो सुनाइ भयो है। सुनाइको आशा उनमा थियो। मेरो श्रीमानले सुन्नुहुन्न, बुवाले सुन्नुहुन्न, प्रभु कहाँ त कमसेकम मेरो सुनाइ भयो। नामै सिमोन, सुनाइ। बिचरा उनको सुनाइको आशा थियो। श्रीमानले मेरो कुरा सुन्दै हुन्थ्यो, प्रेम गर्दै हुन्थ्यो। कस्तो अवस्था छ नि उसको बिचरा। वास्तवमा यदि विचार गर्छौँ भने सरस्वती पढ्यो सक्यो भने त ठिकै होला, तर वास्तविक भएको घटना हो नि यो। तर प्रभुले एक पछि अर्को गर्दै उनलाई आशिष दिइरहनु भएको छ। त्यो सबै हेला अनि अन्याय अत्याचारै हो नि त्यो त। तर पनि धीरज धर्न छोडेका छैनन्। ल मेरो छोरा जन्मिहाल्यो रुबेन, ल सिमोन जन्मिहाल्यो, ल बाई बाई, ल तिमी बस याकुब राहेलसँग, उसले छोरा बच्चा जन्माउन सकेका छैन, म जान्छु, अब तिमी बस भनेनन्। धीरज धरेको देखियो, परमेश्वरलाई हेरेको देखियो। बारम्बार हरेकचोटि छोरा जन्मिँदाखेरि परमेश्वर परमेश्वर। रुबेन जन्मिँदा भने परमेश्वरले मेरो कष्टमाथि अनुग्रह राख्नुभयो, दृष्टि लाउनु भयो। सिमोन जन्मेपछि भने परमप्रभुले सुन्नुभयो। तर त्यति बेला पनि पुगेन। अझ हेर्नुहोस् 34 पद हेर्नुहोस्। अनि तिनी फेरि गर्भवती भइन् र एउटा छोरा जन्माइन्। अनि तिनले भने अब यसपालि चाहिँ दुईचोटि छोरा जन्माउँदा पनि माया पाएन, हेला मात्रै पायो। अब चाहिँ ल तिनवटा छोरा जन्माइसके, अब चाहिँ मेरा पति मसँग मिल्नुहुनेछ। मिलनको आशा, सँगै पनि नबस्ने, राहेलसँग मात्रै बस्ने बिचरा, एक्लो एक्लो एक्लो। विवाह त गर्यो, श्रीमान कहिले पनि नजिक छैन। अब तिनवटा छोरा जन्माइसक्यो, अब चाहिँ मिल्नुहुन्छ होला। कति ठुलो उनमा आशा छ बिचरा। आशावादी हुन छोड्या छैन, किनभने मैले उहाँका निम्ति तिनजना छोरा जन्माएको छु। यसकारण उसको नाम के राखियो? लेवी। लेवीको नामको अर्थ के हो? मिल्नु, अर्थात् एक हुनु। श्रीमान एक भइदिए हुन्थ्यो मसँग, मिले हुन्थ्यो मसँग। कतिजना हाम्रो प्रार्थना विषय त्यही होला दिदीबहिनीहरूको, लेवी प्रार्थना गर्नुपर्छ तपाईँ, लेवी लेवी लेवी, होइन, मिलनको लागि। तर भयो त त्यो भएन। त्यसैले फेरि 35 पद हेर्नुहोस्, अनि तिनी फेरि गर्भवती भइन् र एउटा छोरा जन्माइन्। अनि तिनले भनिन् अब म परमप्रभुको प्रशंसा गर्ने। अब भयो, अब बुढाले मलाई माया गर्नेवाला छैन रहेछ। बुढाले मलाई जति छोरा जन्माए पनि मलाई वास्तव प्रेम गर्ने, मेरो नजिकमा आउने गर्नेवाला छैन रहेछ। अब म के गर्छु? मान्छेलाई हेर्दिनँ। अब अचानक एकाएक श्रीमान श्रीमान श्रीमान, कसरी खुसी पाउँ, कसरी माया पाउँ, यस्तो अवस्थामा आइन्। परमेश्वरलाई हेर्छन्, अब म परमप्रभुको प्रशंसा गर्नेछु। छोराको नाम यहुदा, जसको अर्थ प्रशंसा। यसै कारण तिनले उसको नाम यहुदा राखिन्। तब तिनले जन्माउन छोडिन्। मानव कि प्रभुले कुरा बुझ्नुभयो, मानव कि प्रभुले लेयालाई सिकाउनु भयो, लेया कुरा बुझ्यो होइन त, मेरो श्रीमानले मलाई प्रेम गर्ला, मेरो श्रीमान मेरो नजिकमा आउला, सुन्नु होला, ए अब बुझ्यौ नि कुरा। उनले के भने, अब म परमप्रभुको प्रशंसा गर्नेछु। छोरा पाउन ठ्याक्कै छोड्यो, बन्द भयो। कुरा बुझ्यो, मेरो आठ भरोसा त परमेश्वर मात्र रहेछ नि त। अन्तत परमप्रभुको प्रशंसा गर्नेछु। मेरो अवहेलना छ, मेरो जटिलता छ, मेरो जीवनमा कठिनाई छ, अन्य अत्याचार छ, के गर्ने त? के गर्ने हामी प्रभुका जनहरू? के गर्ने दाजुभाइहरू? सोच्नु यो त दिदीबहिनीको कुरा मात्र होइन, दाजुभाइहरू हाम्रो कुरा पनि हो। सबै अन्य अत्याचार जे जस्तो छ, धीरज धर्ने, परमेश्वरमा भरोसा गर्दै अघि बढ्ने, परमेश्वरलाई प्रशंसा गर्न नछोड्ने, उहाँमा आनन्दित हुन नछोड्ने। हो, लेआ अवहेलित थिइन् तर आशिषित थिइन् नि त। चारवटा छोराहरू प्रभुको आशिष। उनी अवहेलित थिइन् तर आशावादी थिइन्। प्रभुमा उनको आशा, निराशा भएनन्, आशा मारिनन्, बिचरामा भनेर रुँदै बसिनन्, प्रभुलाई हेर्थे सधैँ। अवहेलित तर आभारी, परमेश्वरलाई प्रशंसा, यहुदाको नाम प्रशंसा, प्रभुले धन्यवादी भइन्। तपाईँ र म पनि आज हाम्रो समस्याहरू अनि चुनौतीहरूको विषयमा गनगनाउँदै बस्ने हो कि प्रभु दिनुभएको अथाह अनगिन्ती आशिषको लागि धन्यवादी हुने हो? मेरो यस्तो पनि छैन, मेरो यस्तो पनि भएन, मैले सोचे जस्तो भएन, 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 भएन। सधैँ निराश, सधैँ चिन्तित कि प्रभुलाई हेर्ने हो अनि भन्ने हो प्रभुलाई धन्यवाद, धेरै आशिष पाएको छु, म योग्यको त होइन। हो, चुनौतीहरू छन्, तर प्रभुलाई प्रशंसा। यहुदा, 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 परम प्रभुलाई प्रशंसा। त अवहेलित हुँदा पनि प्रशंसा गर्न सकिने रहेछ, यो बुझ्यौँ हामीले। आज हामी कोही अवहेलितहरू छौँ तपाईँलाई लाग्छ भने परमेश्वरको प्रशंसा नगर्न तपाईँ र मलाई बहाना छैन। परमेश्वरको आराधना गर्न, उहाँको सेवा गर्न बहाना छैन। तपाईँ र मैले भन्न मिल्दैन, हेर्नुहोस् न मेरो परिस्थिति, हेर्नुहोस् मेरो जटिलता, कसरी प्रभुको आराधना गर्ने, कसरी उहाँको सेवा गर्ने। होइन, होइन, लेआलाई हेर्नुहोस् न, अवहेलित तर आभारी, अवहेलित तर आनन्दित, प्रशंसा गरे। अब म परमप्रभुको प्रशंसा गर्ने। हामी को को त्यो भन्न सक्छौँ? भन्न सक्छौँ। मेरो जटिलता छ, म प्रभुमा भरोसा गर्छु, मेरो प्रार्थना विषयहरू सबै प्रभुका पोखाउँछु, म मेरो आड भरोसा हुनुहुन्छ, अब निराश भएर बस्नेवाला छैन। अब म के गर्छु? अब म परमप्रभुको प्रशंसा गर्नेछु। प्रभु धन्यवाद होस् त्यो उदाहरणको लागि। प्रभुका जन, आज हामी अवहेलित हौँला, तर हामी परमेश्वरको साथ पाएका छौँ त धीरज धरौँ, उहाँको सामर्थ्यमा खडा हुन सक्छौँ। अयुबको पुस्तक एकछिन पल्टाउनुहोस् त, अयुब 25 अध्याय, 35 अध्याय। अयुब पनि धीरजको नमुनाको रूपमा छन्। अयुबको सतावट, अयुबको कठिनाइको विषयमा हामी अन्जान छैनौँ। त हेर्नुहोस् त, अयुब 35 को 10 पद, अयुबकै पुस्तक एउटा राम्रो पद, मिठो पद हामी यहाँ देख्छौँ। 9 पद पनि पढौँ। अयुबको पुस्तक 35 अध्याय 9 र 10 पद। धेरै थिचोमिचोहरूले गर्दा तिनीहरू चिच्याउँछन्, बलवानहरूको बाहुले गर्दा तिनीहरू गुहार माग्छन्। साँच्चै हरेक मानिसले गर्ने स्वाभाविक रूपमा यही नै हो। थिचोमिचो गरिँदा, अवहेलित हुँदा गर्ने के हो? सबैले चिच्याउने, कराउने, रोइ कराई गर्ने, गुहार माग्ने। तर त्यो त जसले पनि गर्न सक्छ। हेर्नुहोस् 10 पद, तर कसैले भन्दैन मलाई बनाउनु हुने परमेश्वर कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ परमेश्वर? खोइ परमेश्वर खोजी गरे खोइ, आफ्नो आँखाहरू उहाँमाथि लगाएको खोइ। निराश हुन, चिच्याउन, रुन त जसलाई पनि आउँछ। तर हामी मुक्ति पाएकाहरू, प्रभुलाई चिन्ने मान्छेहरूको अवस्था अझै पनि त्यही 9 पदमै सीमित हो। तर 10 पदमा आउनुहोस् न हतार गरेर, परमेश्वरका आँखा उठाउन, हामीलाई बनाउने परमेश्वर कहाँ हुनुहुन्छ? अझै 10 पद, जसले मलाई राति गीतहरू दिनुहुन्छ। के भन्न खोज्या? रात, अन्धकारमय अवस्था, निराशाको अवस्थामा पनि गीतहरू, मेरो कठिनाई जटिलताहरू बिचमा पनि भजन दिनुहुन्छ। जो खुसी छ उसले गाओस्। कसले भजन गाउँछ? जो आनन्दित छ। परिस्थिति आनन्दमय भएको हुनाले होइन, तर परमेश्वरमा आनन्द पाएको हुनाले। त रातमा गाउन सिकेका छ हामी कसैले? आज तपाईँको जीवनमा रात परेको छ, त्यस अर्थमा कि हामी कठिनाइमा छौँ, एकदमै घोर अन्धकार चुनौतीमा छौँ। तर हामी बुझौँ, परमेश्वरलाई हेरौँ जसले रातमा पनि गीतहरू दिनुहुन्छ। हाम्रो सुस्केराहरू स्तुतिहरू बनुन्, गनगनहरू गीतहरू।
आँसुहरू, आराधनाहरू। क्रिस्चियन जीवन चाहिँ यस्तो रहेछ है। म सिक्दैछु, हामी सिक्दैछौँ। अनि यो चाहिँ क्रिस्चियन मात्रै सम्भव छ। मध्ये कोही हुनुहुन्छ मुक्ति पाउन, बाँकी यो हामीले अनुभव गर्ने छैनौँ। जसले हामी मुक्ति पाएका छौँ, हामीले अनुभव गरेका छौँ सायद बारम्बार। मेरो जीवनमा धेरै कठिनाइहरू आए, परिवारमा, समाजमा अवहेलित हुनु पर्यो, तर ती अवहेलनाहरूको तुलनामा मैले कति धेरै आनन्दहरू पाएको छु, कति धेरै आशिषहरू पाएको छु। म प्रभुको लागि गाउँछु। तर प्रभुका जनहरू, हामीले के देख्यौँ त यहाँ? अन्याय अत्याचारमा के गर्ने? परमेश्वरलाई हेर्दै धीरज धर्नु पर्दो रहेछ है। उहाँले विजय दिनुहुन्छ। भन्न सजिलो, गर्न गाह्रो, ठिक हो, तर परमेश्वरमा सम्भव छ। अर्को कुरा हामी के सिक्न सक्छौँ त? नम्बर 3, परिस्थितिभन्दा परमेश्वर सधैँ महान हुनुहुन्छ। नम्बर 1 हामीले के हेऱ्यौँ त? बाहिरी रूप होइन, हृदय महत्त्वपूर्ण छ। नम्बर 2, अन्याय अत्याचार हेला बीच पनि धीरज धर्दै परमेश्वरमा भरोसा गरौँ, विजय त्यहाँ छ। नम्बर 3, परिस्थितिभन्दा परमेश्वर सधैँ महान हुनुहुन्छ। उत्पत्तिमा फेरि फर्केर आउँ, 30 अध्याय। हामी लेआको जीवनबाट केही कुराहरू यहाँ हेर्दैछौँ। उत्पत्ति 30 अध्यायमा फर्कौँ त फेरि हामी के देख्छौँ त यहाँ? लेआको जीवन अवहेलित जीवन थियो। उनको परिस्थिति राम्रो परिस्थिति अवश्य पनि थिएन। उत्पत्ति 30 अध्याय अब 1 पद हेर्नुहोस्। अनि जब आफूले याकुबका निम्ति कोही सन्तान जन्माउन नसकेको कुरा राहेलले देखिन्, तब राहेलले आफ्नै दिदीलाई डाहा गर्न लागिन्। अनि त्यसले याकुबलाई भनिन्, मलाई सन्तान दिनुहोस् नत्र म मर्छु। त दिदीलाई डाहा गरे। त उनको आरिस गर्नेहरू त्यहाँ थियो। लेआको अवस्था परिस्थिति त्यो देख्छौँ। 14 पद हेर्नुहोस् अझै, उत्पत्ति 30 अध्याय 14 पदबाट। अनि गहुँको कटनी भएको बेलामा रुबेन, लेआको जेठो छोरो, अब त ठुलो भइसकेको छ उमेरमा, टिनेजर भइसकेको छ सायद। अनि गहुँको कटनी भएको बेलामा रुबेन गएर बारीमा दुधे फलहरू भेट्टाए र ती आफ्नै आमा लेआका ल्याए। श्रीमानको माया नपाए तापनि आफ्नो छोराको साथ चाहिँ पाए। अनि प्रभुले हामीलाई त्यो देखाइदिनु भयो त्यो घटना यहाँ कि रुबेनले लिएर आएको है, रुबेनले आफ्नो आमा लेआका ल्याए। तब राहेलले लेआलाई भनिन्, राहेलले त्यो देखेछ, म तिमीलाई बिन्ती गर्छु तिम्रो छोराका दुधे फलहरूबाट मलाई केही देऊ न। 15 पद। अनि तिनले यिनलाई भनिन्, तिमीले मेरा पतिलाई लगेकी छेउ, चोरेर लगेका छौ मेरो श्रीमानलाई, के यो सानो कुरा हो र? अनि के तिमी मेरा छोराको दुधे फलहरू पनि लैजान चाहन्छौ? तब राहेलले भनिन्, यसकारण तिम्रा छोराका दुधे फलहरूका निम्ति उहाँ आज रात तिमीसँग सुत्नुहुनेछ। 16 पद। अनि साँझमा याकुब बारीबाट फर्केर आए, तब लेआ उनलाई भेट्न निस्केर गइन् र भनिन्, तपाईँ मकहाँ आउनै पर्छ। हेर्नुहोस् त, धेरै वर्षहरू बितेको छ, लेआले छोराहरू धेरै जन्माए तापनि पटक पटक हेला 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 मात्रै पाएको छ, तर पनि आफ्नो श्रीमानप्रतिको प्रेम उनको कायमै छ। तपाईँ आउनुहोस्, आज आउनुपर्छ। हेट यो मान्छे मलाई यसले घृणा गरेर छोडिदिन्छु भनेनन्। उनले भन्छन्, तपाईँ मकहाँ आउनै पर्छ, किनभने मेरा छोराका दुधे फलहरू दिएर मैले साँच्चै तपाईँलाई भाँडामा लिएको छु। अनि त्यो राति उनी तिनीसित सुते। लेआको अवस्था हेर्नुहोस् त, कस्तो अवस्था छ यहाँ, परिस्थिति राम्रो अवश्य पनि छैन। अनि फेरि लेआले छोरा जन्माउन थालिन्। 17 पद, परमेश्वर लेआको बिन्ती सुन्नुभयो, अनि ती गर्भवती भइन् र याकुबका निम्ति पाँचौँ छोरा जन्माइन्। तब लेआले भनिन्, परमेश्वरले मलाई मेरो ज्याला दिनुभएको छ, किनभने मैले मेरी सहेली मेरा पतिलाई दिएको छु। अनि तिनले उनको नाम इस्साकार राखिन्। इस्साकार, ज्याला, प्रतिफल। 19 पद, लेआ फेरि गर्भवती भइन् र याकुबका निम्ति छैटौँ छोरा जन्माइन्। तब लेआले भनिन्, परमेश्वरले मलाई असल उपहार प्रदान गर्नुभएको छ, अब मेरा पति मसँग बस्नुहुनेछ। बिचरा उनको आशा हेर्नुहोस् त, किनकि मैले उहाँका निम्ति 6 जना छोरा जन्माएको छु। अनि तिनले उनको नाम जबुलुन राखिन्। जबुलुनको नामको अर्थ के रहेछ? निवास। सँगै बस्दै हुन्थ्यो नि श्रीमान। आज पनि कतिजना हाम्रो बिचमा श्रीमान श्रीमती छुट्टेका हौला, हामीलाई सामान्य लाग्ला, तर लेआलाई सोध्नुहोस् न कस्तो उनलाई त्यो तृष्णा, इच्छा, ओहो मेरो श्रीमान सँगै बस्थे त। छोराको नामै जबुलुन, निवास। तर हामीलाई त सायद वचनअनुसार अथवा वचन विपरीत जान त्यति अप्ठ्यारो लाग्दैन। श्रीमान छोडेर जान्छौँ श्रीमतीलाई, श्रीमती पनि छोडेर जान्छौँ श्रीमानलाई। ल्याएको जस्तो परिस्थिति नभएर होला सायद, हामीलाई आशिषै आशिष भएर होला सायद।
तर लेयाले त ओहो आफ्नो श्रीमानसँगै बस्न पाए त, श्रीमानको प्रेम पाउन पाए त। छोराको नामै जबुलुन। 21 पद, त्यसपछि तिनले एउटा छोरी जन्माइन् र उसको नाम दिना राखिन्। कति राम्रो नाम दिना, जसको अर्थ न्याय, न्यायको आशा। कहिले न्याय पाएनन् बिचरा, न्याय पाए हुन्थ्यो नि मैले। छोरीको नाम दिना। अनि आफ्नो जीवनमा त्यो सबै उनले आशा गरेको कुराहरू नपाए तापनि छोराछोरीको नाम चाहिँ त्यो अनुसार राखे। जे जे आशा गरेका थिए पाउन त पाएन बिचरा जीवनमा, तर नाम चाहिँ त्यो अनुसार राख्थे, ताकि दिना भन्दाखेरि सधैँ याद होस् न्याय, मलाई न्याय चाहिएको। जबुलुन आउ त यता भनेर बोलाउँदा निवास, श्रीमानसँग सँगै बस्न खोज्या हो। त तपाईँलाई कस्तो लाग्छ लेयाको परिस्थिति कस्तो थियो? के यस्तो परिस्थितिमा जिउनेहरू पनि आशिषित हुन सक्ला र? तर प्रभुका जनहरू सुन्नुहोस्, हामी बुझ्छौँ यहाँबाट कि लेयाको यस्तो जटिल परिस्थिति बिचमा पनि परमेश्वर सधैँ महान हुनुहुन्थ्यो, राजा पनि हुनुहुन्छ। त्यो कठोर निर्दयी तितो अवस्था परिस्थिति, तर त्यसले परमेश्वर कोमल मिठो न्यानो प्रेमलाई रोक्न सक्यो त? सकेन। त आज मैले तपाईँले आफ्नो जीवनलाई त्यसरी हेर्ने जाँच्ने हो, मेरो अब अवस्था के छ, बिचरा म, पीडित म भनेर बस्ने हो कि परमेश्वरको वचनलाई बुझ्दै विश्वास उहाँलाई हेर्ने हो? मेरो परिस्थिति सबै यस्तो छ, अन्याय अत्याचार छ, दुष्टता छ, तर मेरो परिस्थितिभन्दा परमेश्वर महान। जेसुकै होस् परमेश्वर सधैँ महान। हामी भजनसङ्ग्रहको 46 अध्यायमा जाउँ। यही प्रकारको चाहिँ त्यो प्रकारको सत्यता हामी यहाँ पाउँछौँ। भजनसङ्ग्रह 46 अध्यायमा पनि, भजनसङ्ग्रह 46 अध्यायमा हामी आउँ। Psalm chapter 46 from verse 1। त अवहेलित तर आशिषित। प्रभुका जनहरू हामी सिकौँ, अरूलाई सिकाउँ, सान्त्वना दिउँ, हामी निराश नहौँ, हामी आशिषितहरू हौँ। भजनसङ्ग्रह 46 अध्याय 1 पदबाट लेखिया छ, परमेश्वर हाम्रो शरणस्थान र बल, सङ्कष्टहरूमा तुरुन्तै पाइने सहायता हुनुहुन्छ, यसकारण हामी डराउने छैनौँ। अनि त्यसपछि डरलाग्दो परिस्थितिहरूको वर्णन गरिएको छ। हेर्नुहोस् त, चाहे पृथ्वी हटिजाओस् रे, ओहो के यो सानो कुरा हो? चाहे पहाडहरू समुद्रको गहिराइमा हालिउन्, चाहे त्यसका पानीहरू गर्जुन् र छाल उठाउन्, चाहे त्यो उर्लेर आएकोले पहाडहरू कापुन्। के भन्नु खोज्या, जेसुकै परिस्थिति होस् परमेश्वर हाम्रो साथमा हुनुभएको हुनाले, उहाँको सुरक्षा, उहाँको अगुवाई, अनुग्रह हामीले पाएका हुनाले, उहाँको प्रेम, साथ, अगुवाई हामीसँग भएको हुनाले हामी डराउने छैनौँ, निराश हुने छैनौँ। के त्यो निश्चयता तपाईँमा छ? के तपाईँ परमेश्वरको छोरा छोरी हो भने त्यो निश्चयता हुनुपर्दछ। कि तपाईँ र म यस्तो अवस्थामा एक दिन आउनेछौँ यदि अहिले आएका छैनौँ भने। अघि हामीले ल्याएको अवस्था हेऱ्यौँ नि, त्यस्तै अवस्था, त्यो पदहरू याद गरेर टिपेर राख्नुहोस्। अब म परमेश्वरको प्रशंसा गर्नेछु। त्योभन्दा अगाडि उनले हरेकचोटि मानिसलाई खुसी पार्न खोजे, यसो गर्न खोजे, उसो गर्न खोजे। तपाईँ र मेरो अवस्था के छ? अब म यो गर्नेछु, अब म यो गर्नेछु, अब म त्यो गर्नेछु, अनि यस्तो हुन्छ होला, यस्तो हुनेछ होला। तपाईँ र म त्यो ठाउँमा आउनै पर्छ। म परमेश्वरको प्रशंसा गर्नेछु। मेरो सबै कार्यहरू, मेरो सबै जीवनको दौडधुप, परिश्रमको उद्देश्य एउटा मात्रै, अब म परमेश्वरको प्रशंसाको लागि जिउनेछु, उहाँको महिमाको लागि जिउनेछु। धेरै पैसा कमाएर मान्छेलाई मक्ख पार्न होइन, सबै कुरा राम्रो देखाएर सम्मान पाउनु छैन मलाई। अब म परमेश्वरको प्रशंसा गर्नेछु, चाहे अवहेलित हुनु परोस्, सतावट भोग्नु परोस्, जेसुकै होस्, म परमेश्वरमा भरोसा गर्छु। त परिस्थितिभन्दा सधैँ परमेश्वर महान हुनुहुन्छ। यो सत्यतालाई आज हामी विचार गरौँ, बुझौँ। अनि अर्को कुरा नम्बर 4, मानिसको अवहेलनाले परमेश्वरका आशिष रोक्न सक्दैन। सक्छ त? सक्यो त? मानिसको अवहेलनाले, घृणाले परमेश्वरका आशिष रोक्न सक्दैन। लेया बुबाबाट अवहेलित, श्रीमानबाट अवहेलित, बहिनीबाट अवहेलित, तर परमेश्वरले आशिष दिनुभयो त सक्यो कुरा। हेला गर्दैछ, ऊ छोरा जन्माउँदैछ, रुबेन जन्म्यो। हेला गर्दैछ, अर्को छोरा सिमोन जन्म्यो।
हेला गर्दैछ लेवी जन्मियो, हेला गर्दैछ यहुदा जन्मियो, हेला गर्दैछ छोरा छोरा छोरी, 7 सन्तान जन्माइसकेका छ। आशिष पछि आशिष हेला गर्दै गर्छन्, हामी आशिषित भइरहन्छौँ। मानिसको अवहेलनाले परमेश्वरको आशिष रोक्दैन। यो जस्तो ठुलो आशिष के होला? अघि हामीले हेऱ्यौँ संसारभरको 8 बिलियन जनसङ्ख्यामा 14% मानिसहरू क्रिस्चियनहरू, तपाईँ हामी जस्तै प्रभुको प्रशंसा गर्नेहरू क्रिस्चियन हो भन्नेहरू सतावटमा छन्। नर्थ कोरियामा त यति गाह्रो हुन्छ रे, बाइबल बोकेको क्रिस्चियन भन्यो भने त मार्ने होइन, मारिदियो भने त सजिलो हुन्थ्यो, तर जीवनभरिको लागि लेबर अनि एकदमै त्यो कडा परिश्रम उनीहरूको त्यो खानेहरूमा होइन, कोल खाने होला, के के फलामको खाने होला, खाना पनि केही नदिने, थोरै थोरै दिने, बाँच्नलाई मात्रै थोरै थोरै। अनि खिङनिङ्ग भएका मान्छेहरूले एकदमै रातभरि दिनभरि काम गर्नु पर्ने, एकदमै टर्चरको जीवन बिताउनु पर्छ अरे। अनि त्यो धेरै त्यसको डकुमेन्टेड भएको छ। कति दुःखलाग्दो अवस्था होला। उनीहरूले त सोच्थ्यो होला बरु हामी त मर्न पाए हुन्थ्यो, होइन? त्यस्तो ताडना यातना किन? उनीहरूले आफ्नो राजनीतिक विद्रोहीहरूलाई त गर्छ नै, तर क्रिस्चियनलाई पनि त्यस्तो व्यवहार गर्छन् रे। एउटा क्रिस्चियन भएको हुनाले त्यस्तो यातना भोग्नु पर्ने। तर त्यो बिचमा पनि साँचो मुक्ति पाएका जनहरूले प्रभुको आनन्द पाउन सक्छन्। हामी पनि भोलिको अवस्थामा त्यो सामना हामीले गर्नु पर्ला। त्यो तुलनामा त हाम्रो अविश्वासी आफन्त परिवारको हेला त के ठुलो कुरा भयो त, त्यति साह्रो अवहेलित हुनु परेको छैन होला। तर नर्थ कोरियाको जस्तो अवस्था ताडना भोग्नु परे तापनि परमेश्वरको आशिष, परमेश्वरको प्रेम, सान्त्वना, शान्ति नर्थ कोरियाको डिक्टेटर राजाले रोकेर रोक्न सक्छ र? सायद मनमा नै प्रभुलाई धन्यवाद दिइरहन्छ होला, परमेश्वरको आदर प्रशंसा गाइरहन्छ होला। सबै न्युज डिटेल हामीलाई थाहा छैन, तर साँचो मुक्ति पाएको व्यक्तिको आनन्द त के मान्छेले खोसेर लाँदैमा सकिन्छ र? के हाम्रो आनन्द परमेश्वरमा आधारित होइन र? के परमेश्वरको प्रेमबाट हामीलाई कुनै कुराले अलग पार्न सक्छ र? त जब यो कुराहरू बुझ्छौँ, हाम्रो कठिनाइ अनि एकदम गाह्रो रातभरि रुएर बस्ने त्यो परिस्थिति कति सानो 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 लाग्न थाल्छ। जति हामी हेर्नुहोस् है परमेश्वरलाई ठुलो देख्न थाल्छौँ नि, त्यति हाम्रो समस्या सानो देखिन थाल्छ। तर परमेश्वरलाई हेर्नुको सट्टा, परमेश्वरमा आँखा लगाउनुको सट्टा परिस्थितिलाई हेर्न थाल्छौँ, त्यो ठुलो हुँदै आउँछ, परमेश्वर सानो सानो, अनि हामी समस्यामा पर्छौँ। तर कुनै मानिसले पनि परमेश्वरको आशिष रोकेर रोक्न सक्दैन। पृथ्वीको अत्याचार, दुष्टता, घृणाले परमेश्वरको त्यो आशिषको स्वर्गको झ्याल छ नि, त्यो थुनेर राख्न सक्छ। मान्छेले खराब बोली गर्यो, मलाई नराम्रो बोली चाहिँ गर्यो, मलाई गाली गर्यो, त्यो मान्छेको सबै प्रकारको खराब बोली सबै कुराले के परमेश्वरको मिठो सान्त्वनाको बोली आवाजलाई रोकेर राख्न सक्छ होला? मान्छेको व्यवहारहरू कति दुष्ट होला, अन्य अत्याचार होला, निर्दयी कठोर होला, तर त्यसले परमेश्वर कृपालु, उहाँको न्यानो मायालु हामीप्रतिको व्यवहार प्रेमलाई छेक्न सक्छ, थुन्न सक्छ। प्रभुका जनहरू कुरा के बुझ्यो त भन्दा, यदि हामी मध्ये यहाँ कोही छौँ निराश हताश भने कारण के हो थाहा छ? मेरो अविश्वास, तपाईँको अविश्वास, तपाईँको परिस्थिति कारण होइन। त्यो व्यक्तिहरू तपाईँ जसको औँला तपाईँले देखाउनुहुन्छ, जसलाई फलानु फलानुले गर्दा मेरो जीवन खत्तम भयो, निराशजनक भयो, होइन होइन, समस्या त्यो होइन। किन तपाईँ परमेश्वरमा हेर्नुहुन्छ भने कुनै परिस्थिति, कुनै व्यक्तिले पनि परमेश्वरको प्रेमबाट तपाईँलाई अलग पार्न सक्दैन। लेया अवहेलित भइरहन्, तर छोरा जन्मन छोडेनन्, जन्माएको छ जन्माएको छ, सायद वर्षै पछि होला उनको विद्रोह गर्नेहरू अथवा विरोध गर्नेहरू हेरे होला, होइन यो मान्छे त के हो यस्तो। यति समय कि राहेल रिसाए, याकुबलाई धम्की दिए, म त मर्छु, मलाई बच्चा दिनुहोस्, म त मर्छु। याकुबले के भने, म परमेश्वरको स्थानमा छु र। सबैले बुझेका थिए लेयाले त परमेश्वरको आशिष पाएको हो बाबा, मैले गर्दा लेया चाहिँ आशिषित भएको हो र। त अवहेलित मानिसबाट हुँदैमा आशिषित हुँदैन भन्ने होइन।
त प्रभुका जनहरू, हामी कति धेरै ठुलो आशिषित, साँचो आशिष त यो हो नि त, जुन कुरा परिस्थितिले चोरेर लान सक्दैन, कुनै व्यक्तिले हटाउन सक्दैन। साँचो आनन्द यो हो, साँचो आशिष यो हो। अन्तमा नम्बर 5, सुरुवात होइन तर अन्त्य महत्त्वपूर्ण छ। अनन्ततालाई हेर्नु पर्दछ। सुरुवात होइन तर अन्त्य महत्त्वपूर्ण छ, अनन्ततालाई हेर्नु पर्दछ। लेआको सुरुवात त्यति राम्रो त देखिएन, तर जब हामी टाढा हेर्छौँ, पर हेर्छौँ, के भयो थाहा छ तपाईँलाई? हामीले कहिले यसो याद गरेका छौँ? इजरायलीहरूको पुजारीहरू कसको सन्तानहरूबाट आयो? लेवीका सन्तानहरू। लेवी कसको छोरा? लेआको छोरा। इजरायलका राजाहरू कसको सन्तान? यहुदाको सन्तान। यहुदा राजाहरू जन्माउने सन्तान। यहुदा कसको छोरा? लेआको छोरा। यहुदाबाट मसीह आउनुभयो। होला त्यो छोटो समयमा त लेआ जस्तो अवहेलित त्यो गाउँमा, त्यो घरमा, समाजमा को होला र बिचरा बिचरा बिचरा। तर टाढा हेर्नुपर्ने रहेछ नि त, प्रभुको समयलाई हेर्नुपर्ने रहेछ नि त। पछि फर्केर हेर्दा त सबैले यहुदालाई धन्यको बने। यहुदाका सन्तानहरू राजाहरू, राजाहरू, जसमा मसीह आउनुभयो, राजाहरूका राजा, जसको आमा लेआ थिइन्। लेवीहरू विशेष पुजारीहरू, मानिस र परमेश्वर बिचमा मध्यस्थ काम गर्थे। परमेश्वर नजिकमा उनीहरू मात्रै जान पाउँथे। लेवीहरू कसको छोरा? लेआको छोरा। त आज तपाईँ र मैले पनि त्यो कुरा बुझाउन होला, अहिले त गाह्रो छ, चुनौती छ, तर टाढा हेरौँ। यो पृथ्वीमा पनि दुःखै दुःख होला, अझै टाढा हेर्नुहोस्, अनन्ततालाई हेर्नुहोस्। प्रभुका जनहरूको लागि ठुलो आशिष इनाम त्यहाँ छ नि, होइन र? तर यही पृथ्वीमा पनि प्रभुले प्रभुका जनलाई आदर आशिष दिन जान्नुहुन्छ। हामी अब उत्पत्ति 49 अध्यायमा आउँ। लेआको विषयमा अन्तिम पटक हामी यहाँ सुन्छौँ। लेआ कहिले मरिन्, कति वर्षमा मरिन्, प्रभुले हामीलाई बताउनु भएन, त्यो बताउनु मलाई इच्छा लागेन, ठिकै छ। तर हामीलाई यो चाहिँ बताइएको छ उत्पत्ति 49 अध्यायमा 29 पदबाट हेरौँ। अनि लेआको विषयमा अन्तिम पटक हामी यहीँ पाउँछौँ। लेआ अवहेलित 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 सोच्नु होला, होइन होइन होइन, लेआ आशिषित हो, लेआ आनन्दित हो, आभारी हो। अनि देख्छौँ अब लेआ आदरणीय पनि भइन्। कसरी? 29 पद हेर्नुहोस्। अनि उनीहरूलाई आज्ञा दिएर उनीहरूलाई भने, म आफ्ना जनहरूका मिल्न जान लागिरहेको छु। Genesis chapter 49 from verse 29, उत्पत्ति 49 अध्याय 29 पदबाट, म आफ्ना जनहरूका मिल्न जान लागिरहेको छु, मलाई मेरा बाबुबाजेहरूको साथमा हित्ती एप्रोनको जमिनमा भएको ओडारमा गाडिदेऊ। 30 पद, त्यस ओडारमा जो कनान देशमा मम्रेको सामु मकपेलाको जमिनमा छ, जुन ओडार अब्राहमले कब्रस्तानको निज जमिनको रूपमा हित्ती एप्रोनको जमिनको साथमा किने। 31 पद, त्यहाँ तिनीहरूले अब्राहम र उनकी पत्नी सारालाई गाडे। ओहो, त्यहीँ तिनीहरूले इसहाक र तिनका पत्नी रिबेकालाई गाडे। अनि त्यहीँ मैले कसलाई गाडे? लेआलाई गाडे, राहेललाई होइन। राहेल त बिचरा छुट्टै ठाउँमा एफ्राता बेथलेहेममा गाडिएको छ, त्यो अगाडि खण्डहरूमा हामी पाउँछौँ। तर किन होला यस्तो थाहा छैन। प्रभुले हामीलाई धेरै कुरा बताउनु भएको छैन। पछिका दिनहरूमा अब याकुबले के बुझ्यो, कस्तो भयो, प्रभुको काम हो यो। तर याकुबले के गरे थाहा छ तपाईँलाई? राहेल मर्दाखेरि बेथलेहेममा गाड्यो, तर लेआ मर्दाखेरि त्यो विशेष ठाउँ, अब्राहम, इसहाक अनि उनको श्रीमतीहरू गाडिएको त्यो विशेष ठाउँ, फ्यामिली चाहिँ उनीहरूको चाहिँ गाड्ने ठाउँ थियो, त्यहाँ लगेर गाडिदियो। अनि के भन्छ? मलाई पनि लेआसँगै गाड्नु है, मैले लेआलाई त्यहीँ गाडेको छु, मलाई पनि त्यहीँ गाड्नु। त सुरुवात मात्रै सब थोक होइन रहेछ नि त, अन्त्य कस्तो भयो त? राहेल छैन त्यहाँ, अब्राहम सारा भनेको छ, इसहाक रेबिका भनेको छ, अनि अब के आयो? याकुब राहेल हो, याकुब र लेआ। त्यस ठाउँमा याकुब र लेआ सँगै गाडियो ऐतिहासिक रूपमा। यो कस्तो अचम्म है। त प्रभुले अचम्म अचम्म काम गर्नुहुन्छ। त प्रभुका जन हामी निराश हुनु पर्दैन। यति महान अद्भुत परमेश्वर हामीले पाएका छौँ। अवहेलितहरूलाई आशिष दिन जान्नुहुन्छ नि त हाम्रो परमेश्वर। त कति ठुलो आदर उनले पाए। त लेआ त अब अवहेलित तर आशिषित मात्र होइन, अवहेलित तर आशावादी मात्र होइन, अवहेलित तर आभारी मात्र होइन, अवहेलित तर आनन्दित मात्र होइन, तर उनी अवहेलित तर आदरणीय पनि भइन्। धन्यवाद होस्। त हिब्रूको 11 अध्यायमा आउँ। अब हामी अन्ततिर आएका छौँ। हिब्रू 11 अध्याय। प्रभुका जनहरू, यस संसारमा हामी अवहेलितहरू नै हुने हो। 35 पदबाट भनेको छ, अवहेलित हिब्रू 11 अध्याय 35 पदबाट स्त्रीहरूले आफ्ना मरेकाले जिउँदो पारेको अवस्थामा प्राप्त गरे। त्योभन्दा अगाडि चाहिँ वीरहरू होइन, कति ठुल्ठुला प्रभुको लागि काम गरेकाहरूको कुरा उल्लेख छ। अनि अरूले चाहिँ, अरू पनि छन् त त्यहाँ, प्रभुको लागि वीर अनि ठुल्ठुला काम गर्नेहरू मात्र छैनन्, सतावट भोग्नेहरू पनि छन्। अनि अरूले चाहिँ उत्तम बौरीठाई प्राप्त गर्नु भनेर छुटकारा ग्रहण गरेनन्, तर कुटाई खाई खाई उनीहरू मरे। उनीहरू चाहिँ गिल्ला गरेर कोर्रा खाएर त्यसमाथि बन्धन र कैदमा परेर जाँचिए। तिनीहरू ढुङ्गाले हानिए, आराले चिरिए, परीक्षामा परे, तरवारले मारिए। तिनीहरू कङ्काल भएर सतावट सहँदै पीडा भोग्दै भेडाका छालाहरू र बाख्राका छालाहरू पहिरी चारैतिर घुमिहिँडे। अनि 38 पद हेर्नुहोस्, संसार तिनीहरूको योग्य थिएन। यो अचम्म लाग्दो शब्दावली छ। संसार तिनीहरूको योग्य थिएन। उनीहरू संसारको योग्य होइन, संसार उनीहरूको योग्य थिएन। उनीहरू त पवित्र जन, उनीहरू त स्वर्गको योग्य हो नि त। उनीहरू त तिनीहरू मरुभूमि, पहाड अनि पृथ्वीका गुफा उडार हुँदो घुमी हिँडे। त्यो अवस्थाहरूमा प्रभुका जनहरू अघि बढेका हुन् र आजसम्म हामीले प्रभुको सुसमाचार विश्वास पाएका हौँ। यूहन्ना 15 अध्याय हेर्नुहोस्, अब त्यो सबै बिचमा उहाँहरू खडा हुनुभयो, सुसमाचारप्रति विश्वासी रहनुभयो र नै हामीले पनि सुसमाचार पाएका छौँ। अब हाम्रो जिम्मेवारी त्यही हो, सबै बिचमा खडा हुनु, ताकि नयाँ पुस्ताको लागि सुसमाचार सत्यता हामी दिन सकौँ। यूहन्ना 15 अध्याय 18 पदबाट संसारले तिमीहरूलाई घृणा गर्दछ भने त्यसलाई तिमीहरूलाई भन्दा पहिले मलाई घृणा गर्यो भने तिमीहरू जान्दछौ। तिमीहरू यस संसारको हुँदा हौ त संसारले आफ्नोलाई माया गर्ने थियो, तर तिमीहरू यस संसारको होइनौ, तर मैले तिमीहरूलाई संसारबाट चुने। किन हामीले घृणा गर्यो त, गर्छ त? हामी संसारका नभएको हुनाले। यसकारण संसारले तिनीहरूलाई घृणा गर्दछ। 20 पद, दास आफ्नो मालिकभन्दा ठुलो हुँदैन भने मैले तिमीहरूलाई भनेको वचन याद गर। तिनीहरूले मलाई सताएका छन् भने तिनीहरूले तिमीहरूलाई पनि सताउनेछन्। तिनीहरूले मेरो वचन पालन गरेका छन् भने तिनीहरूले तिमीहरूको पनि पालन गर्नेछन्। तर सबै कुरा तिनीहरूले मेरो नामको कारणले तिमीहरूसँग गर्नेछन्, किन तिनीहरूले मलाई पठाउनेलाई चिन्दैनन्। उहाँलाई नचिनेको हुनाले घृणा। क्रिस्चियनहरूको बिचमा पनि विगतमा ठुलो एउटा अभियान के आयो त, होइन, संसारका मान्छेले हामीलाई माया गर्नुपर्छ न, हामीलाई पनि त्यस्तो लाग्छ, त्यो सामान्य हो। अप्रिय हुन कसलाई मनपर्छ, लोकप्रिय हुन पायो हुन्थ्यो, सबैले माया गर्यो हुन्थ्यो। अनि रोमन क्याथोलिक लगायत विभिन्न अरू झुन्डहरूले पनि के गरे त, होइन, हामी समाजको पनि सेवा गरौँ, स्कुल बनाइदिउँ, हस्पिटल बनाइदिउँ, चाहिँ विभिन्न कुराहरू दिउँ, अनि हामीलाई राम्रो मान्ने छ। त अहिले हेर्नुहोस् त अवस्था के भयो, ती धेरै उनीहरूले सुरु गरेको हस्पिटलहरू अब अविश्वासीको हातमा गइसकेका छ, स्कुलहरू पनि बिस्तारै त्यसरी जाने क्रममा छ। त भयो के त, उनीहरूले क्षणिक केही समयको लागि मान्छेबाट सम्मान पायो होला, फुलमाला पायो होला, तर के परमेश्वरको महिमा भयो त? त्यो हस्पिटलहरूमा आज ईश्वर निन्दा हुन्छ, स्कुलहरूमा मूर्तिहरू छ, के फाइदा भयो त? त्यसरी हामीले छोटो सर्ट टर्मको लागि हेर्नु भएन, बरु अवहेलित हुने हो, अनन्ततालाई हेर्दै प्रभुको महिमा गर्ने हो। ठिक छ, नराम्रो नभनोस्, राम्रो नभनोस्, तर मान्छेले राम्रो भनोस् भन्दैमा ढाड्दै हिँड्ने, हाम्रो उद्देश्य आत्मा जित्ने चेला बनाउने अनि सत्यतालाई छोड्न नमिल्ने रहेछ। बरु अवहेलित हुने हो, केही छैन, हामी आशिषित हुन त छोड्नेवाला छैनौँ, प्रभुको आशिष त हुनेछ। तर तपाईँ हेर्नुहुन्छ ती क्याथोलिकहरू अनि विभिन्न अरू जो जो क्रिस्चियन त्यसरी अघि बढे, आशिष त देखिँदैन प्रभुको। मरियमलाई चाहिँ पूजा गर्छन्, मूर्ति पूजा गर्छन् सिधै। सेन्ट जेभियर स्कुलमा जानुभयो भने अरू स्कुल त्यहाँ तपाईँले देख्नुहुन्छ गेटकै छेउमा, विशेष गरी माइतीघरमा मरियमको ठुलो शालिग राखेको छ, अनि त्यहाँ चाहिँ मैनबत्ती राखिरहेको हुन्छ। अनि उनीहरूको सन्तहरू, उनीहरूकै चाहिँ विश्वासी सन्तहरू, गुरुहरूलाई पूजा गर्छ। सेन्ट जेभियर नै नामै फ्रान्सिस जेभियर भन्नेबाट आयो। इग्नेसियस लोयोला भन्ने पनि सहायता गरेर त्यो सुरु गर्नलाई, अनि उनीहरूलाई चाहिँ वाउ भन्छ, राम्रो भन्छ, होइन, ईश्वरभन्दा माथि राख्छ। के फाइदा भयो त? त छोटो समयको लागि मान्छेलाई खुसी पार्नलाई अघि बढ्नु मूर्खता हुँदो रहेछ। तर सबै बिचमा वचनबाट दायाँ बायाँ नहुने, खडा हुने।
त निष्कर्ष के रहेछ त? अवहेलित हुने कि नहुने हाम्रो हातमा छैन। मान्छेको बोली, विचार, व्यवहार नियन्त्रण गर्न सक्छौँ त सक्दैनौँ। कसले गाली गर्ला, कसले यो व्यवहार गर्ला, हामी रोक्न सक्दैनौँ, नियन्त्रण गर्न सक्दैनौँ, प्रयास नगरौँ। अवहेलित हुने कि नहुने हाम्रो हातमा छैन, तर आशिषित हुने कि नहुने चाहिँ केही हदमा हाम्रो हातमा रहेछ। किन त सबै कठिनाइ बिचमा प्रभुमा भरोसा गर्छौँ, उहाँको छोरा हौँ छोरी हौँ, आशिष त हुने रहेछौँ नि त। त हामी के गर्छौँ कहिलेकाहीँ मुक्ति पाएकाहरू पनि जब अवहेलित हुन पुग्छौँ, कठिनाइहरू आउँछौँ, प्रभुलाई भुल्छौँ, वचन विपरीत जान पुग्छौँ अनि आशिषित हुन सक्दैनौँ। तर बरु सबै कठिनाइ बिचमा खडा हुन्छौँ, आशिषित हामी हुन सक्छौँ। त हामी अवहेलना बिचमा पनि रोएर बस्नुभन्दा पनि परमेश्वरलाई हेर्दै उहाँको आशिषमा रमाउँदै उहाँको सामर्थ्यमा खडा हुनुपर्ने रहेछ। त यही निष्कर्षमा हामी आउँछौँ, लोकप्रिय भएर श्रापित हुनुभन्दा होइन, सबैले राम्रो राम्रो वा भन्दा भनेर परमेश्वरको आशिष चाहिँ गुमाउनुभन्दा बरु अवहेलित हौँ, आशिषित हौँ। तपाईँलाई कस्तो लाग्छ? स्थिर हौँ, खडा हौँ, सत्यताबाट दायाँ बायाँ नहौँ, यसमै आशिष छ।